के भन्दाखेरि उसले के भन्यो भन्दाखेरि मलाई के पहिला चाहिँ के आश्वासन देखायो भने चाहिँ तपाईँले चाहिँ अब ठिकै छ जे भने भइसक्यो, भइसकेपछि भनेपछि मैले आफ्नो छोरा पठाउनु त्यही उसमा पठाउँछु, पठाउनुहोस् भनेर भने छोरालाई, मेरो छोरा कि सर, छोरालाई हालिदिसकेपछि त्यो डाममा त्यो कुनै पनि अब त्यो पैसामा उसले चाहिँ कुनै ऊ पनि भएन कि उल्टो पैसा चाहिँ मसँग अब अरू पैसा पनि लगिसकेँ।
हजुर। हजुर। हजुर।
मलाई त्यो छोरालाई जाने बेला 62 लाख लाग्यो, उतातिर छोरा पुगे पुग्नु त तपाईँको चाहिँ छोरालाई गर्नु 62 लाख लाग्यो, तपाईँको चाहिँ अब त्यो 28.5 लाख धेरै धेरै पैसा चाहिँ ऊ भयो सर।
भनेपछि छोरा जाँदाखेरि हजुरको 62 लाखले चाहिँ पुगे, तर त्यो कति 28.5 लाख होइन रेशमलाई दिएको?
रेशममा 28.5 लाख रुपियाँ उसले चाहिँ मलाई चाहिँ कुनै पनि त्यस्तो चाहिँ होइन। पहिला मैले यसै मिलाउँ ल अब जे पनि भइसक्यो भन्यो भने अब उसले चाहिँ अब पछि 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 भन्दा भन्दा त्यस्तै गरेर चाहिँ गऱ्यो सर। त्यहाँपछि 62.5 लाख छोरा जाने बेला लगाइगयो, पछि भन्ने बेला म रेशम भन्ने बेला सुरुमा चाहिँ भन्नु होला त्यो किन ओर्छ र त्यो पैसा चाहिँ म जसरी पनि मिलाएर गरौँ भने त्यही त छ।
हजुर। हजुर।
पछि चाहिँ तपाईँको चाहिँ अब हामी फेरि अब एउटा चाहिँ ठिकै छ, एउटा विश्वासको पात्रोमा रह्यौँ सर, के गर्ने भन्ने चाहिँ त्यस्तो पनि गरेन। अब बाबुलाई पठाउने बेला पनि त्यस्तै गरेँ सर। त्यही पैसा पछि चाहिँ धेरै पैसा चाहिँ पछि अब त्यही पैसा मिलाएर त्यो गरौँ भन्ने पछि चाहिँ 28.5 लाख रुपियाँ फेरि 62.5 लाख फेरि त्यसो गरेर चाहिँ गरेको सर।
बाबु त सकुशल पुगे नि?
बाबु त सब कुरोलाई पुगेछ सर, तर चाहिँ डबल मार परेको सर। अब के गर्ने, अब डबल मार परेको म आफू
ए यता यो उसको।
उता डबल मार पनि पऱ्यो, उतातिर पैसा भन्दा पनि उता चाहिँ अब दाइको छोरा त्यो रेशम चाहिँ अब त्यस्तो भयो। पैसा त अब तपाईँ जतिखेर पनि पैसा भन्ने कुरो त अब कमाउने ठाउँ भयो त जतिखेर पनि उ गर्छ, तर चाहिँ अब ज्यानको ज्यान गएको।